किलो माथि
वे अफ बाहुनगाउँ बाग्लुङ। बाटो यस्तो छ है, खतम छ। अब बाहुनगाउँ जाने बाटो यस्तो छ है। धर के जाने अलि उता साइड लाग्नु छ त, त्यही त साइड लाग्ने भनेको हो नि। यस्तो बाटो छ है, बल्ल बल्ल आइयो त्यहाँबाट। माथि त्यस्तै छ बाटोहरू। यो माथि त पहिरोले के यस्तो बिगार। के को बारी हो?
त्यो पारिको भाइ
कहाँ बाटो अगाडि जानु सकिने।
कुन चाहिँ कहाँ हो?
बाटो यस्तो साँघुरो छ, कहाँ लगाउन सकिन्छ गाडी यार। बाटो यस्तो छ है, डेन्जर छ बाटो है गाइसहरू। बाटो अझै सोरिसकेको छैन है यतातिर यो बाहुनगाउँ बाग्लुङमा। यसैले हामी यसरी हिँडिरहेको छौँ क्या। अब यहाँ पर खोलामा अस्ति पनि अलिअलि बनाएको बाटो हामीले त्यो बाइकसम्म जाने बनाएको। अब खतम छ क्या बाटो। भोलि पर्सि घर जाने हो दसैँमा। अब यस्तो छ बाटोहरू सबै, अझै दसैँ लागेन क्या यहाँ, अझै सोरेको छैन। अब यहाँ खोला यस्तो छ कि बाटो पुरै बिग्रेको। अब यहाँनिर मोटर मात्रै जाने बाटो बनाछौँ। यस्तो छ बाटो। त्यहाँनिर हेरौँ त पारि बाटो। यहाँ अलिकति एक मिस्टेक गेम ओभर छ क्या। ए गएन, यस्तो छ कि बाटो यार। अब त्यो पुरै त्यो ढुङ्गाले त पुरै माटो यता हाल्दैछ कि, अनि बाटो खतम छ। त्यो बाटो अप्ठ्यारो। अब यहाँदेखि माथि लगभग लगभग ठिकै छ, लगभग लगभग ठिकै छ। अब यहाँदेखि माथि चाहिँ जान सकिन्छ, सजिलो छ। बाटो एउटा मात्रै लिन्छ क्या हामी, अरू ठाउँमा त जान मिल्दैन, यो बाटो खतम छ, खाल्टामा खसिहाल्छ। यहाँ पहिरो चाहिँ, यो पहिरोमा पनि बाटो बिग्रिन्छ, बर्खामा बिग्रिएको थियो।
जिगज्याग बाटो छ कि, अब के गर्ने पनि जिगज्याग बाटो छ भनेको कि। कुनातिर ऊ त्यस्तो खाल्डा छ। दुईटा छ क्या हो, दुईटा केटा छ क्या हो? बाहिर चाहिँ धारा खर्क है छापाखानी। होइन, त्यो पारीको गाउँ भने छापाखानी धारा खर्क हो क्या। यहाँ चाहिँ पानी आयो भने डेन्जर हुन्छ यो बाटो, पानी नआउँदासम्म ठिक छ, बाटो मात्र छ। यस्तो बाटो एउटै दिगबाट लग्नु पर्ने छ क्या बाटो यहाँ। रोड दामी आएको।
धुलो ओछारेर बस्छन् है। कहिले के भन्नु? अब चाहिँ स्टेसन आइपुग्यो है, bus station, bike station बाहुनगाउँ। Finally हाम्रो भिसम बियरको बाइकहरू यहाँ छ। अब अलिकति अगाडि चाहिँ मेरो बाइक पार्किङ हुन्छ। यहाँ चाहिँ मेरो बाइक पार्किङ हुन्छ।
देखिरहेछौ है तिमी पनि, यस्तो गरेको देखिरहेछौ। यो चाहिँ मेरो बाइक राख्ने ठाउँ है। ए
चाहिँ मेरो बाहिर ठाउँ है।
Thank you.